नागरिकताको नाम र थरमा अपमानजनक शब्द प्रयोग नगर्न गृह मन्त्रालयको निर्देशन। यसअघि दिएका नागरिकतामा राखिएका अपमानजनक शब्द समेत सच्याउन मिल्ने। पहिचान नभएका सयौं शव मुलुकका विभिन्न अस्पतालमा थुप्रिँदै व्यवस्थापनका लागि निर्देशिका भए पनि बेवारिसे शवको पहिचान नै चुनौतीपूर्ण। आगामी निर्वाचनका लागि सिट बाँडफाँड गर्दा व्यवहारिक र पार्टीलाई फाइदा हुने गरी सहमति गर्न कंग्रेस नेतृत्वलाई संस्थापन इतर पक्षको सुझाव। 3 दिनको हिंसात्मक घटनापछि इजरायल र प्यालेस्टाइन बीच युद्धविरामको सम्झौता। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा इन्डियन अलराउन्डर मनोज प्रभाकर नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
गृह मन्त्रालयले नागरिकता प्रमाणपत्र दिँदा व्यक्तिको नाम र थरमा अपमानजनक शब्द प्रयोग नगर्न निर्देशन दिएको छ। नागरिकतामा दलित समुदायका व्यक्तिको आत्मसम्मानमा ठेस पुग्ने गरी नाम लेखिएको समाचार प्रकाशित भएपछि त्यसको विरोध भइरहँदा मन्त्रालयले अपमानजनक शब्द प्रयोग गरी नागरिकता प्रमाणपत्र नदिन निर्देशन जारी गरेको हो। त्यस्तै मन्त्रालयले अपमानजनक शब्द राखेर दिइएको नागरिकता प्रमाणपत्र प्रक्रिया अनुसार सच्याउन मिल्ने व्यवस्था गरिएको जनाएको छ। मन्त्रालयद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ, अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकता प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरेमा आवश्यक प्रक्रिया पूरा गरी सच्याउने व्यवस्था मिलाउन अनुरोध छ। यसअघि सांसदहरूले दलित समुदायका व्यक्तिको नागरिकतामा अपमानपूर्वक राखिएको नामहरू सच्याउन माग गरेका थिए। माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै दलित समुदायका व्यक्तिलाई नागरिकता दिँदा अपमानजनक नाम राखिएको भन्दै आपत्ति जनाउनुभयो। दूरदराजका दलित समुदायका व्यक्तिको नाम तत्कालीन प्रशासनले बिगारिदिएको भन्दै उहाँले उनीहरूको नाम सच्याउन माग गर्नुभयो।
दूरदराजका जनतालाई नागरिकता दिँदा त्यस्तो लेख्न मिल्छ? त्यस्तो लेख्न हुन्छ? कागजमा सही गर्ने, त्यसमा नागरिकता सही गरेको हात भाँच्न पर्छ पर्दैन? यसको जिम्मेवार को? तुरन्त यी नागरिकता सच्याउनलाई म गृहमन्त्रीसँग अनुरोध गर्दछु र यस्तो खोजी गर्नलाई राष्ट्रिय दलित आयोग अनुगमन गर्न आवश्यक छ। राष्ट्रिय दलित आयोग तुरन्त पुग्नुपर्छ।
कान्तिपुर दैनिकले केही दिन अघि दैलेख र बागलुङमा दलित समुदायको नागरिकतामा अपमानजनक शब्द राखिएको प्रमाणसहितको समाचार प्रकाशन गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कुनै पनि व्यक्तिको निधनपछि आफ्ना धार्मिक र सांस्कृतिक चलन अनुसार अन्तिम संस्कार गर्ने गरिएको छ। तर कतिपय मानिसहरूको शव बेवारिसे अवस्थामा भेटिँदा उनीहरूको परिवारलाई कुनै जानकारी नहुने अवस्था विद्यमान छ। अर्थात् पहिचान नभएका सयौं शव मुलुकका विभिन्न अस्पतालमा थुप्रिएका छन्। 2072 सालको भूकम्पमा परी मृत्यु भएका मध्ये 32 शवको पहिचान समेत हुन नसकेको प्रहरीको तथ्याङ्कले देखाएको छ। पहिचान नभएका शवको व्यवस्थापनका लागि सरकारले निर्देशिका ल्याए पनि बेवारिसे अवस्थामा मृत फेला परेका व्यक्तिको पहिचान गर्ने चुनौती भने कायमै छ।
मुलुकका विभिन्न अस्पतालमा वर्षौंदेखि पहिचान हुन नसकेका सयौं शव छन्। सयौं शव त्यहीमाथि वर्षौंदेखि भन्दा अनौठो लाग्न सक्छ, तर यो यथार्थ हो। गत 2072 सालको विनाशकारी भूकम्पबाट मृत्यु भएका मध्ये 32 शवको अझै पहिचान खुल्न नसक्दा काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा खाली जग्गामा गाडेर राखिएको छ। नेपाल प्रहरीका अनुसार पछिल्लो 14 महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने 400 शवको पहिचान हुन सकेको छैन। विभिन्न दुर्घटना, प्राकृतिक विपत्ति वा अन्य कुनै कारणबाट मृत्यु भई पहिचान हुन नसकेका 52 शव मात्रै त्रिवी शिक्षण अस्पतालमा छन्। पछिल्लो 5 वर्षको तथ्याङ्कले पनि पहिचान खुल्न नसकेको अवस्थामा शव फेला पर्ने क्रम निरन्तर बढ्दो देखाउँछ। आर्थिक वर्ष 2074-75मा 254 अपरिचित शव फेला परेकोमा गत आर्थिक वर्षमा आइपुग्दा सो संख्या बढेर 377 पुगेको प्रहरीको तथ्याङ्कले देखाउँछ। यही साउन 18 सम्म 23 शव फेला परेको नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राईको भनाइ छ।
2074-75मा 254 वटा, 2075-76मा 252, 76-77मा 299, लगभग 300 नै भयो। त्यसै 77-78मा 332 र 78-79मा 377 भएको हिसाबले यो डाटा चाहिँ बढ्दो क्रम नै छ।
गत आर्थिक वर्षमा फेला परेका 377 शव मध्ये 29 शवको मात्रै शनाखत भएको छ भने चालु आर्थिक वर्षमा 3वटा शवको मात्रै परिचय खुलेको छ। सुरक्षाका हिसाबले बढी सुरक्षित मानिने बागमती प्रदेशमै बेवारिसी अवस्थाका शव धेरै फेला परेको तथ्याङ्कले दर्शाउँछ। बागमती प्रदेशमा मात्रै चालु आर्थिक वर्षको साउन 18 सम्म 9वटा शव फेला परेका छन्। बेवारिसी अवस्थामा मृत फेला परेका व्यक्तिको साथमा परिचय खुल्ने कागजात नहुँदा शव पहिचानमा कठिनाई हुने गरेको देखिएको छ।
अन्तर्राष्ट्रिय स्तरमा जस्तै नेपालमा पनि शव पहिचानका लागि फिङ्गर प्रिन्ट, फरेन्सिक रेडियोलोजी लगायतका प्रविधि उपलब्ध नहुँदा शव पहिचानमा चुनौती भएको प्रहरी प्रवक्ता राईको भनाइ छ।
सबभन्दा चुनौती त भने यसको पहिचान हो, पहिचान गराउन नै गाह्रो हुन्छ। डाटाबेस हामीसँग छैन। विदेशतिर के हुन्छ भने तपाईँको हस्तरेखाबाट हुन्छ, तपाईँको फरेन्सिक ओडोन्टोलोजीको आधारमा पनि गरेको हुन्छ। यी विधिहरू सबै विधिहरू हामीसँग प्रशस्त छैन।
बेवारिसे शव व्यवस्थापनको विषयमा बहस भएपछि सरकारले पहिचान नभएका तथा बेवारिसे शव व्यवस्थापन निर्देशिका नै ल्यायो। तर निर्देशिका कार्यान्वयनको पाटोमा भने प्रश्न उब्जिएको छ। समाजशास्त्री डाक्टर मीना पौडेल पहिचान हुन नसकेका शवको बढ्दो तथ्याङ्कले राम्रो संकेत नगरेको बताउँछिन्। उनले यसलाई समाजमा हराउँदै गएको मानवीयता तथा सामाजिक असहिष्णुताको संज्ञा दिएकी छिन्। उनी भन्छिन्,
हाम्रो समाज कतातिर जाँदैछ भन्ने संकेत हो, यो राम्रो संकेत होइन। जिउँदै छँदा पनि समाजले, परिवारले, छरछिमेकले हेला होचो गर्ने बढिरहेछ, हिंसाहरू बढिरहेछ। मरिसकेपछि पनि उनीहरूको लासको पनि राम्रोसँग सांस्कृतिक तरिकाले अथवा मानवीय दृष्टिकोणले, पारिवारिक सम्बन्धले पहिचान गर्ने, दाह संस्कार गर्ने कुराहरूमा समाज चुक्दै गएको भनेको यो राम्रो संकेत चाहिँ होइन।
शवको अवलोकन फोटोग्राफी आधार, फोटो सहितको परिचय पत्र आधार, व्यक्तिगत विवरण तथा मृतकसँग भएका सामग्रीबाट शवको पहिचान गरिनुपर्ने शव व्यवस्थापन निर्देशिका 2078मा उल्लेख छ। यसरी पनि पहिचान हुन नसकेमा फरेन्सिक चिकित्सक, बायोमेट्रिक, औठा छाप, आइरिस, डीएनए, फरेन्सिक एन्थ्रोपोलोजी लगायत माध्यमबाट पहिचान गर्ने व्यवस्था निर्देशिकाले गरेको छ। तर तथ्याङ्कलाई हेर्दा शव पहिचानको कार्यान्वयनको पाटो भने निकै फितलो देखिन्छ। लामो समयसम्म पनि शवको पहिचान हुन नसकेमा त्यस्ता शवलाई शिक्षण अस्पतालमा चिकित्सक शिक्षामा सिकाई कार्यको लागि प्रयोग गरिन्छ। शिक्षण अस्पतालमा ल्याइएका बेवारिसी शवको व्यवस्थापन कसरी हुन्छ त? त्रिवी शिक्षण अस्पताल स्थित फरेन्सिक विभागका प्रमुख गोपाल चौधरी।
पहिला त प्रहरीले चाहिँ पहिचान नखुलेको शव चाहिँ फेला परेको खण्डमा चाहिँ हामी कहाँ लिएर आउँछ र हामी कहाँ चाहिँ फ्रिजमा राखिन्छ होइन। र त्यसपछि प्रहरीले लास पहिचानको लागि चाहिँ यदि परिवारको चाहिँ कोही महानुभाव चाहिँ आउनुभएको खण्डमा चाहिँ सम्बन्धित प्रहरी चौकीले चाहिँ त्यसको पहिचान गरिसकेपछि पत्र साथ पहिचान खुलेको भनेर पोस्टमार्टम विभागमा चाहिँ आउँछ। पत्र आइसकेपछि हामी चाहिँ सम्बन्धित फ्यामिली मेम्बर्सहरूलाई चाहिँ त्यो बडी चाहिँ जिम्मा लगाइन्छ।
पहिचान हुन नसकेका शवलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 12 वर्षसम्म सुरक्षित रहन सक्ने गरी राख्नुपर्ने हुन्छ। तर नेपालको निर्देशिकामा 100 दिन मात्र उल्लेख गरिएको छ। सीमित स्रोत साधनको कारण देखाउँदै पहिचान खुल्न नसकेका अधिकांश शव निर्देशिकामा व्यवस्था भए अगावै अन्त्येष्टि गरिने गरेको पनि टिप्पणी हुन थालेको छ। मानव अधिकार आम मानिसको श्वास रहुन्जेलसम्म मात्र नभएर मृत्यु पर्यन्त पनि रहिरहने राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलको तर्क छ। उनी भन्छन्,
देशको चाहिँ सीमाभित्र जन्मेको व्यक्तिले चाहिँ नि बाँच्न पाउने अधिकार जसरी छ त्यसै गरी मरेपछि पनि उसको चाहिँ संस्कृति, परम्परा, पहिचान सहितको सद्गत हुन पाउने अधिकार चाहिँ मानव अधिकार हो। त्यो मानव अधिकारको दृष्टिले हेर्दाखेरि त्यो चाहिँ अझै पनि हुन नसकेको चाहिँ देखिन्छ।
कुनै पनि व्यक्तिको निधनपछि परिवारका सदस्यमा त्यसको पीडा बिस्तारै सेलाउँदै जान्छ। मृत्युलाई स्वीकार गरेको परिवारलाई फरक नपरे पनि बेपत्ता परिवारको सदस्यलाई त्यो पीडा बाँचुन्जेल रहिरहन्छ। आज घर फर्किन्छ कि भोलि घर फर्किन्छ भन्दै सधैँभरि पर्खाइमा हुन्छन्। त्यसैले देशको भूगोलभित्र जन्मिएको व्यक्ति चाहे त्यो जिउँदो होस् वा मृत अवस्थामा, उनीहरूको वास्तविक पहिचान गर्ने जिम्मेवारीबाट राज्य विमुख हुन नहुने अधिकार कर्मीहरूको भनाइ छ। तसर्थ परिचय खुल्न नसकेका त्यस्ता शव पहिचानका लागि अविलम्ब सरकारले वैकल्पिक उपाय अपनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कान्तिपुर सविस्तार।
सत्तारूढ काङ्ग्रेस संस्थापन इतर पक्षले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका व्यावहारिक, वैज्ञानिक र स्वाभाविक प्रकृतिको चुनावी तालमेल गर्न सुझाएको छ। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडका विषयमा छलफल भइरहँदा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई बिहान भेटी नेताहरूले सबैलाई न्याय हुने गरी गठबन्धनमा सिट बाँडफाँड गर्नुपर्ने बताएका थिए। पूर्व उपसभापति द्वय विजय कुमार गक्षदार, विमलेन्द्र निधि, सहमहामन्त्रीहरू उमाकान्त चौधरी, महेन्द्र यादव, किशोर सिंह राठौर, विश्वराज आङदेम्बे, जीवन परियार र नेता प्रकाशमान सिंह लगायतको उपस्थिति रहेको थियो। सो क्रममा नेताहरूले गठबन्धनका उम्मेद्वार विजयी हुने कुरालाई केन्द्रमा राखेर गठबन्धन गर्नुपर्ने बताएको सहमहामन्त्री जीवन परियारले बताउनुभयो। नेताहरूले पार्टीको स्थानलाई उच्च तहमा राख्दै सिट बाँडफाँडमा भूमिका निर्वाह गर्न सभापति देउवालाई सुझाएका थिए। जवाफमा प्रधानमन्त्री देउवाले सिट बाँडफाँडका लागि गठित कार्यदलको सुझावका आधारमा अघि बढ्ने बताउनु भएको नेताहरूले बताएका छन्। सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेसँगै दलहरू आन्तरिक छलफलमा जुटेका छन्। यसैबीच सत्तारूढ 5 दलको कार्यदलको पहिलो बैठकले काङ्ग्रेस नेता कृष्ण सिटौलालाई संयोजक तोकेको छ। राष्ट्रिय जनमोर्चाका नेता आनन्द शर्माले दलहरूको आन्तरिक छलफलपछि आगामी साउन 26 गते अर्को बैठक बस्ने र निर्णय समेत हुने बताउनुभयो।
आज यो प्रारम्भिक खालको बैठक थियो। तालमेल, अब यो सिट बाँडफाँड लगायतका विषयहरूको एउटा मोडालिटीको विषयमा प्रारम्भिक छलफल भयो र यो आफ्नो पार्टीमा गृह कार्य गर्ने र यो 26 गते फेरि अर्को बैठक बस्ने, त्यसमा अलिकति यसलाई ठोस बनाएर जाने भन्ने एउटा निर्णय त्यही भएको छ। अर्को यो कार्यदलको संयोजक नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाजीलाई यो संयोजक रहने यो कार्यदलको भनेर त्यही निर्णय गर्यो।
नेपालमा पछिल्लो पटक थप 934 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5351 नमुना परीक्षणमा सो संख्यामा संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5686 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो विवरण अनुसार 470 जना निको भएका छन् भने थप एकजनाको कोरोनाका कारण मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक काठमाडौँ जिल्लामा मात्र 236 जनामा संक्रमण पुष्टि भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकामा ग्यासबाट चल्दै आएका निलो माइक्रो र टेम्पो विस्थापित गर्ने लामो समयदेखिको चर्चामा रहे पनि कार्यान्वयन हुन सकेको छैन। सन् 1998मा तीनपाङ्ग्रे टेम्पो र 2000देखि ग्यासबाट चल्ने निलो माइक्रो काठमाडौँमा सञ्चालनमा आएको हो। बागमती प्रदेश सरकारले गत वर्ष 2078 चैत 24 गते कार्यविधि बनाएर यी सवारीलाई विद्युतीय ट्याक्सीमा सट्टापट्टा गर्ने भनी कार्यान्वयन पनि हुन सकेको देखिँदैन। प्रदेश सरकारकै कार्यक्रमलाई संघीय सरकारको नयाँ बजेटले पनि सम्बोधन गरेको छ, तर कार्यान्वयनको पाटो सधैँ जस्तो फितलो छ।
बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेल उपत्यकामा सञ्चालित निलो माइक्रो र ग्यास ट्याम्पोले सडक जाम गरेकाले 20 वर्षदेखि चल्दै आएको यातायातलाई विस्थापित गर्नु परेको बताउँछन्। प्रदेश सरकारले यसको सट्टामा विद्युतीय ट्याक्सी दर्ता गर्ने भनिए पनि मापदण्ड नै बनाउन नसकेको उनी बताउँछन्।
सकेसम्म हाम्रो चाहिँ प्रायोरिटी भनेको ठुला गाडी राखौँ, साना गाडीले चाहिँ धेरै सवारी चाहिँ ओगट्यो भन्ने, ट्राफिक जाम भयो भन्ने मेन प्रायोरिटी त्यो थियो। अब व्यवसायहरूका माग पनि उनीहरूको सञ्चालन गरिरहेका कुरा पनि व्यवसाय गर्न पाउनुपर्छ भन्ने माग पनि छ। अब मध्यनजर गरेर कसरी समस्या समाधान गर्न सकिन्छ भनेर हामीले इलेक्ट्रिकलको चाहिँ बाट समाधान गर्न सकिन्छ कि भनेको त्यसमा पनि अलिकति अहिले व्यवसायको विरोधको कारणले हामीले चाहिँ अहिले सट्टा दर्न सकेका छैनौँ होइन। कुनै तरिकाबाट चाहिँ समाधान गर्ने विषयमा छलफल गरिरहेको छौँ।
तर उपत्यकाभित्र सञ्चालित निलो माइक्रो र ट्याम्पोको योगदान सरकारले बुझ्न नसकेको नेपाल यातायात राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको आरोप छ। 20 वर्ष पुरानो यातायात विस्थापित गर्ने भन्ने निर्णयमा कोरोना कालको 2 वर्ष गणना गर्न नहुने उनको तर्क छ।
सरकार चाहिँ आफ्नो ढङ्गबाट पन्छिन मिल्दैन र सरकारले फेरि पनि सबै सरकार निकायलाई राखेर छलफल गरेर यसको दीर्घकालीन रूपमा व्यवसायलाई पनि एउटा राहत हुने, राजको अनुकूलले चाहिँ वातावरण गराउनको लागि सरकारले राम्रो पहल कदमी गर्नुपर्छ।
उपत्यकामा ग्यासबाट चल्दै आएका निलो माइक्रो र ट्याम्पोलाई विस्थापित गर्दा यसमा आबद्ध भएका स्वरोजगार मजदुरहरूको रोजीरोटी जाने निलो माइक्रोबस सञ्चालक समितिका अध्यक्ष किरण खड्काले बताए। सार्वजनिक यातायात भन्दा कम चल्ने र प्रदूषण कम गर्ने आकलनमा निजीलाई हदम्याद नराखिएको उनी बताउँछन्।
व्यवसायीहरूले चलाउने गाडीहरू चाहिँ घर ग्यारेजमा राखिसके, अरू त सबै स्वरोजगार मजदुरहरूले चलाउने हो। यो विस्थापित भएपछि मजदुरहरू टोटल विस्थापित हुने।
सरकारले उपत्यकामा चल्दै आएको यातायात विस्थापित गरी ट्याक्सी थप्नु काठमाडौँको समस्या समाधान नहुने यातायात विज्ञ आशिष गजुरेलले बताए। काठमाडौँको जनसङ्ख्या अनुसार राजधानीमा चल्दै आएको निलो माइक्रो बस र ट्याम्पोको विकल्प ट्याक्सी हुन नसक्ने उनी बताउँछन्। निलो माइक्रो जाने कुनै रुटमा अन्य यातायात नजाने हुँदा सर्वसाधारणलाई सास्ती हुने गरेको उनले बताए।
यसमा आज पनि धेरै प्रयोगकर्ताले यसमा प्रयोग गरिरहनु भएको छ, उहाँ यसमा डिपेन्डेन्ट भइरहनु भएको छ। उहाँहरूको लागि यो नहुँदाखेरि के हुने त? अब विकल्प के हो त? त्यो विकल्प राज्यले हेरेको छ, त्यो हेर्न एकदमै जरुरत छ। सार्वजनिक यातायातको जुन कुरो छ एकदम सिरियस इस्यु हो, किनभने भोलि यसमा आश्रित मानिसहरूले चाहिँ यो नहुने बित्तिकै उहाँहरूलाई कि चाहिँ निजी सवारी साधन किन्नै पर्यो होइन, अथवा ट्याक्सीमा हिँड्नु पर्यो। भनेपछि निजी सवारी साधन किन्नु भयो भने पनि हाम्रै सडकलाई भार हो, यहीँ बढी चाहिँ इन्धन खपत हुन्छ, त्यो पनि राष्ट्रलाई नै चाहिँ घाटा हो। अब ट्याक्सीमा सधैँ हिँडिरहन मान्छेलाई सम्भावना पनि नहोला। भनेपछि यसको सोल्युसन के हो त? राज्यले त्यो नगरिकन कुनै हटाउँछु भनेर चाहिँ सोच्नु चाहिँ यो सार्वजनिक यातायातको हकमा चाहिँ गलत हुन्छ।
विद्युतको उपयोग बढाउने र प्रदूषण घटाउनका लागि सहायक सिद्ध हुने सवारीलाई प्रोत्साहन गर्नु स्वागतयोग्य भए पनि यसका लागि आवश्यक प्रक्रिया पूरा गर्ने र मापदण्ड बनाउनका लागि गर्नुपर्ने तयारीमा सरकार चुकेको छ। अझ तीन तहको सरकारको आफ्नै नीतिका कारण यसमा आश्रित श्रमिकको हितलाई ध्यान दिन पनि समन्वयको खाँचो छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
यसैबीच प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सार्वजनिक यातायातमा यात्रुहरूसँग मनलाग्दी भाडा असुल भइरहेको भन्दै अनुगमनलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। विभागीय मन्त्रीसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूसँग आज भएको छलफलमा समिति सभापति कल्याणी कुमारी खड्काले सार्वजनिक यातायातमा यात्रुहरू ठगिने क्रम नरोकिएको भन्दै अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। त्यस्तै समितिले सडक अतिक्रमण गरी बनाइएका घर टहरा तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङका 9वटा स्थानीय तहमध्ये सिदिङवा र मैयाखोला बाहेकका पालिकाले आफ्नो वेबसाइटमा अझै बजेट राखेका छैनन्। उनीहरूले प्रक्रियामा रहेकाले ढिला भएको प्रतिक्रिया दिएका छन्। प्रत्येक वर्षको श्रावण 15 गते हरेक स्थानीय तहले चालु आर्थिक वर्षका लागि स्वीकृत बजेट प्रकाशन गर्नुपर्छ। त्यसलाई आफ्नो पालिकाको वेबसाइटमा राख्नुपर्छ। बजेट दिग्दर्शन 2074 अनुसार असार 10 गते ल्याइएको बजेट मसान्तसम्ममा सभाबाट पारित गराउनुपर्छ र त्यसको साता दिनपछि पालिका प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई कार्यान्वयनको स्वीकृति दिनुपर्छ। तर पालिकाले बजेटलाई सर्वसाधारणको जानकारीका लागि आवश्यक प्रक्रिया पूरा गर्न सकेका छैनन्। पाथिभराको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हिउँदको चैत वैशाखमा हुँदै आएको पाथिभरा म्याराथन तथा पर्यटन महोत्सव यो वर्ष असोजमै हुने भएको छ। पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति, पाथिभरा क्षेत्र विकास समिति र नेपाली सेनाको संयुक्त आयोजनामा महोत्सव तथा म्याराथन प्रतियोगिता आयोजना गरिएको हो। दशैंमा घर फर्कनेलाई समेत लक्षित गरी आयोजना गरिएको आयोजक समितिले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणापछि राजनीतिक दलका नेताहरू काठमाडौँ केन्द्रित हुन थालेका छन्। कांग्रेसका सभापति सहितका सबै पदाधिकारी काठमाडौँ गएका छन् भने एमाले लगायत अन्य दलका अगुवा नेता पनि काठमाडौँ केन्द्रित छन्। कांग्रेस सभापति गजेन्द्र तुम्याहाङ अधिवेशनपछि पहिलो पटक नेताहरूसँग भेटघाटका लागि आएको तर टिकटका लागि नआएको दावी गर्नुहुन्छ। एमालेका नेताहरू 25 गते जिल्लामा प्रशिक्षण रहेको र त्यसपछि जाने बताउँछन्। ताप्लेजुङको मेरिङदेन गाउँपालिका 2 सान्थाक्रामा भएको आगलागीमा 50 लाख मूल्य बराबरको पुस्तक जलेको छ। मेरिङदेन गाउँपालिका र प्रहरीको तथ्याङ्क अनुसार लामाहरूको वर्षौं पुराना पुस्तकहरू जलेका हुन्। गाउँपालिका अध्यक्ष युगाङवीर हङ्गाम डम्बरका अनुसार आगलागीबाट लामा समुदायको पुराना दस्तावेज सहितका पुस्तक नष्ट भएको पाइएको हो। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। म आनन्द गौतम बिदा माग्छु। नमस्ते।
ताप्लेजुङ डायरीपछि पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल भारत पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम छिट्टै सुरु हुने भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनका अधिकारीहरूबीच हालै भएको छलफलमा सो कार्य अघि बढाउने सहमति भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। परियोजना अन्तर्गत अमलेखगञ्जमा पेट्रोल भण्डारणका लागि 40 लाख लिटरको दुईवटा ट्याङ्की निर्माण हुने भएको छ।
सेयर कारोबार हुने साताको दोस्रो दिन नेप्से घटेको छ। हिजो 10.27 अङ्कले बढेर गएको बजार आज 17.67 अङ्कले घटेर 2106.16 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 3.41 अङ्कले घटेर 406.14 बिन्दुमा पुगेको छ। आज 214वटा कम्पनीको 65,27,000 भन्दा बढी किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 85 करोड 70 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। इजरायल र प्यालेस्टाइन बीच 3 दिनको हिंसात्मक घटनापछि युद्धविरामको सम्झौता भएको छ। 3 दिनको अवधिमा 43 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्यालेस्टाइनी इस्लामिक जिहाद समूहले इजिप्टका मध्यस्थकर्ताको सहयोगमा युद्धविरामको सम्झौता गरेको बताइएको छ। इजरायली प्रधानमन्त्री इहिर लापिदले पनि युद्धविराम सम्झौता भएको पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। सन् 2021 को मेमा भएको हिंसापछि पहिलोपटक दुवैतर्फबाट आक्रमणको सिलसिला तीव्र बनेको थियो। जिहाद समूहको पकड रहेको क्षेत्रमा मात्रै आक्रमण गरिएको इजरायली पक्षले दावी गर्दै आएको छ। 3 दिन लामो हिंसाका क्रममा मारिने 43 मध्ये 15 जना बालबालिका रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
हङकङमा आफ्नो देशभित्र आउने विदेशीलाई 3 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नयाँ नियम बनाइएको छ। आगामी शुक्रबारदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि सरकारी अधिकारीहरूले जनाएका छन्। हङकङमा अहिले विदेशी मुलुकबाट जाने नागरिकहरू कम्तीमा एक साता तोकिएको क्वारेन्टाइनमा बस्नुपर्ने नियम छ। नयाँ नियमका कारण आगामी शुक्रबारबाट भने विदेशीलाई सहज हुने अपेक्षा गरिएको छ। 3 दिन अनिवार्य क्वारेन्टाइनमा बसेपछि उनीहरूले सार्वजनिक स्थलमा जान पाउनेछन्, तर बार, जिम तथा मनोरञ्जन स्थलमा जान भने थप 4 दिन चिकित्सकीय निगरानीमा बस्नुपर्ने नियम बनाइएको हङकङको सरकारले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा इन्डियन प्रशिक्षक मनोज प्रभाकर नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट संघ क्यानले आज मुख्य प्रशिक्षकमा प्रभाकरलाई नियुक्त गरिएको जनाएको छ। इन्डियाका पूर्व अलराउन्डर प्रभाकर रणजी ट्रफी विजेता प्रशिक्षक समेत हुनुहुन्छ। अफगानिस्तानका मुख्य प्रशिक्षक समेत रहेर काम गरिसकेका उहाँले इन्डियाका लागि 39वटा टेस्ट म्याच र 130वटा एकदिवसीय अन्तर्राष्ट्रिय म्याच खेल्नु भएको थियो।
नेपालमा निर्मित विश्वकै सर्वाधिक उचाइको गोल्फ कोर्समा पहिलो प्रतियोगिता आयोजना हुने भएको छ। मुस्ताङको लोमाङथाङ स्थित मुस्ताङ गोल्फ कोर्समा आगामी भदौ 11 गते Top of the World Golf Challenge हुन लागेको हो। मुस्ताङ गोल्फ कोर्स समुद्र सतहदेखि 4645 मिटरको उचाइमा निर्माण गरिएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा गण्डकी प्रदेशका प्रदेशसभा सदस्य इन्द्रधारा विष्टले सो कोर्समा यसपटक 9 होलको प्रतियोगिता आयोजना हुने जानकारी दिनुभयो। प्रतियोगिताको आयोजना लोमान्थाङ गाउँपालिकाले गर्दैछ। प्रतियोगितामा 4 महिला सहित कुल 28 गल्फरले प्रतिस्पर्धा गर्नेछन्। यसअघि सिक्किमको याक गोल्फ कोर्सलाई सर्वाधिक उचाइको गोल्फ कोर्स मानिन्छ। सो गोल्फ कोर्स 3970 मिटर उचाइमा रहेको छ। प्रतियोगिताको सफल आयोजनापछि गिनिज बुक अफ वर्ल्ड रेकर्डका लागि आधिकारिक पत्राचार गरिने प्रोफेसनल गोल्फर एसोसिएसनका महासचिव दीपक आचार्यले जानकारी दिनुभयो।
आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको असर नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नपर्ने राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले दावी गर्नुभएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले निर्धारित मितिमै प्रतियोगिता हुने दावी गर्नुभएको हो। निर्वाचनलाई असर नपर्ने गरी निर्वाचन आयोग र सरकारसँग आवश्यक परामर्शसहित घोषित मितिमै प्रतियोगिता आयोजना गर्न लागि उहाँले बताउनुभयो।
र अन्डर 17 साफ च्याम्पियनसिपका लागि छनौट भएका राष्ट्रिय युवा टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। छनौटमा परेका 45 खेलाडीको बन्द प्रशिक्षण ललितपुरको सात दोबाटो स्थित एन्फा मैदानमा सुरु भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खुल्ला छनौट मार्फत 700 भन्दा बढी खेलाडी मध्येबाट प्रारम्भिक चरणमा 60 खेलाडी छनौट गरेको एन्फाले 15 खेलाडी बाहिर राख्दै बन्द प्रशिक्षणमा 45 खेलाडीलाई समावेश गरेको छ। श्रीलङ्कामा अर्को महिना आयोजना हुने अन्डर 17 साफ च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा चाँडै गर्ने अन्डर 17 टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले जानकारी दिनुभयो।
हवस् त बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।